पुरै पल्टाएर अब चाहिँ हैन नेपाललाई कत्रो क्षति हुन लागिरहेछ। यसमा चाहिँ हैन हाम्रो प्रशासनले के गरे हो? कम्तीमा चाहिँ राजनीतिक दलहरूले बोल्नुपर्ने। यो त अत्याचार भयो नि त, ज्यादती भयो, भारतको ज्यादती हो यो। भने हाम्रो कुनै पनि सुरक्षा कसले गर्ने, हाम्रो सीमाको सुरक्षा कसले गर्ने हो? न हाम्रो प्रशासनले गरिरहेको छ है, न चाहिँ कसैले हेरिरहेको छ भनेपछि यो त अत्याचार भयो नि त। यसलाई कसरी सहने? यो त असह्य भइसक्यो हामीलाई। भने अब नेपाल राष्ट्रको लागि, नेपालको सीमाको लागि कसले बोल्ने हो? कालापानीको नाउँले चाहिँ सबले चाहिँ हैन सांसद हुने, पोलिटब्युरो सदस्य भएर राज्य मन्त्रीसम्म भए। अहिले यो नेपालको सीमाको लागि यहीँ चाहिँ हैन हाम्रो रुकुम मानियाजी यहीँ, मन्त्रीजी यहीँ छन्, मानियाजीहरू यहीँ छन्। यिनीहरूलाई यो सीमा सम्बन्धमा बोल्ने अधिकार छ कि छैन? नत्र के को कसरी नेता भइहाल्ने यिनीहरू? कम्तीमा आवाज त उठाउनु पर्ने हो। यो भारतसित चाहिँ हैन भारतले कुनै पत्राचारै नगरेर चाहिँ दादागिरीले चाहिँ उ गरेको छ, न हाम्रो जिल्ला प्रशासनलाई थाहा छ। यो के हो भने अत्याचार। जनतालाई यसरी चाहिँ हैन गुमरामा हाल्ने, राष्ट्रलाई गुमरामा हाल्ने, मत मागेर चाहिँ हैन नेता हुने। अब यो बारेमा कुनै पनि एक शब्द कसैले उठाएको छैन। यो के हो? यो अत्याचार भयो। अब कसरी हो यो? असह्य भयो यो। नेपालमा आज महाकाली वारी छिरेर चाहिँ त्यो लास्को खोला भन्दा माथि चाहिँ वारीको सबै ढुङ्गा बलुवा तानेर लग्दैछ। अनि हाम्रो यो प्रशासनले के हेरिराख्या हो? हाम्रो गृह मन्त्रालयले के हेरिराख्या छ? परराष्ट्र मन्त्रालयले के हेरिराख्या छ? सीमाको बारेमा चाहिँ हैन भारतसित चाहिँ पहल गर्नु पर्यो। यो कुनै पत्राचारै नगरेर कुनै चाहिँ आफ्नो मनमानीले चाहिँ उसले एकहोरो पेलेर हिँडिराख्या छ। यता आएर चाहिँ बाँध बाँध्नु उनी नपाउनु नि, यो त अत्याचार भयो नि। अब झन् झन् चाहिँ गएर माथि गएर झन् झन् गर्दैछ। यो त सबै नेपालको भूभाग हो। अब यो बाँगा बोकेर दार्चुलाको भविष्य के हो नि?
2070को बाढीले भयो गरे।
मैले पुल वहाँ पुल हालिदिएको कि उसो आएर हामी लगिने हो कि यो।
सबैलाई।